नमस्ते दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तिनजुरा अनलाइन मिडिया। म हो कार्यक्रम प्रस्तुता रविकरण लिम्बू, फेरि उपस्थित भएको छु। पछिल्लो समयमा निकै सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा कमाउँदै धेरैभन्दा धेरै बिरामीहरूलाई बिरामबाट चाहिँ मुक्त गराइदिनु हुने लट्टे झाँक्रीसँग छु। बाँकी भिडियो हेर्नुहोला र यो भिडियो तपाईँलाई के कस्तो लाग्छ जस्तोको त्यस्तै तपाईँको कमेन्ट लेखेर पठाउनु होला। तपाईँको कमेन्टको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्नेछौँ। नमस्ते गुरु, तपाईँ कति दिन रहनुहुन्छ अब यहाँ?
अब हुन त यहाँ अब कति दिन के हो कसो हो भन्दाखेरि चाहिँ नानीको लागि उ गर्नु आएको, दियो क्लास दिनुको लागि आएको, त्यसैमाथि बिमारहरू थपिनै जानेछ। थपिनै गर्दाखेरि चाहिँ हुनसक्छ 6-7 दिन चाहिँ म पक्का बस्नु पर्यो।
नानीको दियो क्लास चाहिँ कुन दिन भन्ने चाहिँ के छ? त्यो समय तोक्नु भएको छैन
दिन चाहिँ यसको चाहिँ नानीको चाहिँ या त मलाई शनिबार पारिदिनु पर्यो या त फेरि मङ्गलबार दिनु पर्यो, किनकि हाम्रो प्युठानमा हाम्रो झाँक्रीहरू जो छ शनिबार अरू मङ्गलबारमा हामीले खेल्छौँ, खेल्नु शनिबार मङ्गलबारै हामी पूजा हुन्छ।
भन्नुहुन्छ। भनेपछि बिरामीहरू थपिएको थपिएकै गर्नुभयो, आएको आएकै गर्नुभयो भने चाहिँ तपाईँ एक हप्ता 10 दिन रहनुहुन्छ।
एक हप्ता जस्तो बस्छु म यहाँ।
त्यो तपाईँलाई यहाँदेखि चाहिँ धरान जाउँ, मेरोमा पनि धेरै बिरामी हुनुहुन्छ, जस्तो काठमाडौँ जाउँ भन्नु भएर त्यस्तो भक्तजनहरू आयो भने चाहिँ त्यस्तो कन्डिसनमा के गर्नुहुन्छ?
नै त्यस्तो किन भन्दा आफ्नो समय पनि छ मेरो। एउटा एउटालाई बिमारी एक रात म एक रात एउटा बिमारलाई खटाउन चाहन्न र मेरो एक रातको लागि त्यो बिमार पनि हुँदैन। एक रातको बिमार ज्यादा ज्यादा त्यस्तै भयो भने आधा घन्टा एक घन्टाको हुन्छ। त्यस कारणले गर्दाखेरि म सबैलाई एकैसाथ बसाएर गऱ्यो भने चाहिँ एकैचोटि बिमार जति सक्दछ 10 जना 15 जना 20 जना एकैचोटि, सानो सानो बिमार त एकैचोटि राम्रो हुन्छ। ठुलो बिमारलाई चाहिँ फेरि कतिपय जागिरहरू हुन्छ, जागिरहरूलाई चाहिँ एक दिनमा जाँदैन, जागिरहरूलाई चाहिँ सामानहरू औषध त्यसको चाहियो, अब यो चाहियो त्यो चाहियो भन्छ, फेरि दोस्रो दिन चाहिँ खतम गर्छ हामीले।
खतम गर्नु।
हजुर
हस्, तपाईँको फेरि पुनः भिडियो हामी भोलिदेखि सुरु गर्नेछौँ। अहिलेलाई भने तपाईँलाई हार्दिक स्वागत छ।
बुवाले त्यही भएर त फुक्दैछ त, फुक्दिनु भएको छ त, मुटु सन्चो हुन्छ। मुटु दुख्यो होइन? बुवा आउनु भएको छैन दिदी। आइसक्यो आइसक्यो बुवा। कति बेला आउनु?
कहाँदेखि आउनुभएको रे?
बर्दिया।
यहीँ हुनुहुन्छ अहिले, आइसक्नु भयो त।
बर्दिया।
आउनु भएको छ बुवा।
बर्दियादेखि।
तेरो अहिले म आयो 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 आइसक्यो बुवा।
ल,
बुवा आउँदै हुनुहुन्छ। मुटु दुख्यो अरे अनि बुवा।
बोलाउनु जति सक्दा बोलाउनु के छ र?
हामीसँगै रहनुहोला। भर्खरै मात्रै यो रात्रिकालीन समयमा आइपुग्नु भएको छ।
हो
उहाँलाई नेपाल
उता उज्यालो बोला नि यहीँ
यति चाहिँ लट्टे झाँक्री आउनु भएको छ।
प्रस्थान गर्ने बित्तिकै उहाँलाई एउटा सम्मान गरी
एकदमै मान्छे भिडामभिड छ रातमा। यो उहाँको अब चमत्कार हामी देख्नेछौँ। यहाँ चाहिँ गुरुको चाहिँ आगमन भएको छ यतिखेर।
होइन, एकछिन छिटो गर्नु न यार, साह्रै ढिलो यार साथीहरू यार।
सबैलाई स्वागत छ। अच्छा, म सबसे पहिला त यो बताउन चाहन्छु कि हजुरको माध्यमबाट जति चाहिँ हाम्रो दाजुभाइ मिडियाहरू दाजुभाइहरू छ सर्वदा उनको लागि म एउटा फौजी मान्छे भएर राम राम नमस्ते छ। उहाँको एउटा उसको लाइनमा चाहिँ उपचार कस्तो छ भने उहाँको उसीमा कन्ट्याक्ट गर्नु, कहाँ कहाँ बिमारीहरू छ, कस्तो बिमारी, मेरो बिमारी धेरै छ। मसीमा जो पहिला कन्ट्याक्टमा जुरेको थियो, यहाँबाट चितवनको छ, उसको बादमा पोखराको छ, उसको बादमा यहीँको छ, मोरानको छ, अरू धेरैको छ।
काठमाडौँ।
काठमाडौँको पनि धेरै बिमारीहरू छ। काठमाडौँको त मतलब अनगिनती छ बिमारीहरू छ।
के छ गुरु, त्यो बिरामीहरूलाई यहीँ बोलाउने हो कि अथवा हजुर त्यहीँ
अनगिन्ती।
सक्दछ बिमारीहरूलाई चाहिँ बोलाएको, खास तौरपर जागिरहरूले जो पक्रेको छ त्यो चाहिँ फटाफट आउनु, त्यो विदेश जानुको लागि चाहिँ उनको लागि छ।
जानुहुन्छ?
विदेश जानुको लागि त्यो जागिर सागिर निकालेर चाहिँ विदेशतिर जानु राम्रो हो।
गुरु, दोस्रो पटक नेपाल आउनुभयो होइन, कस्तो महसुस भइरहेछ?
अलि अलिक पछाडि भए।
महसुस कस्तो अब हुन त म दोस्रोपट्टि होइन, पहिलापट्टि पहिला नै झाँक्री त म प्युठानको झाँक्री हो भन्दैछु।
हो
म मान्छे उता जन्म लिएँ नि, हो कि होइन?
हो,
म तपाईँहरू केटाकेटी अहिले भन्दै कस्तो लाग्दैछ, म त देउता पहिला यहीँको हो, प्युठानको झाँक्री हो म नकसो।
तर प्रत्यक्ष आज
लेकिन मनुष्य चाहिँ म कहाँबाट उहाँको जन्म लिएँ, लेकिन म झाँक्री कहाँको?
आसामबाट।
आसाम।
पश्चिम प्युठानको झाँक्री हो, आसामको होइन म झाँक्री, म प्युठानी झाँक्री हो।
प्युठानको
कहाँको? प्युठान। म पश्चिम प्युठानको झाँक्री हो, जहाँबाट हाम्रो थान छ, खलङ्गा थान छ, झाँक्री थान छ, त्यहाँको झाँक्री हो म।
हजुर,
तपाईँको सेवा चाहिँ यहाँ कति दिन रहनेछ?
सेवा भन्दामा हप्ता दिन छ हुनसक्छ, अगर बढी चढेर अरू बिमारीहरू आयो भने, मेरो लायकको आयो भने म चाहिँ अझै एक दुई दिन अझै भइन्छ।
जस्तो तपाईँको धेरै भिडियोहरू निर्माण भए होइन, धेरै सार्वजनिक भए, तपाईँले वास्तवमै निको उपचार गर्ने विधि चाहिँ के हो? के के उपचार गर्नुहुन्छ तपाईँले?
कस्तो कस्तो बिरामी?
मलाई उपचार भनेर सोध्दै जानु, एकदम क्वेसनहरू एकदम खतरा खतरा सोध्नु, ताकि म त्यसलाई राम्रोसँग बिताउन चाहन्छु।
ल गुरु, अस्तिको चोटि तपाईँले भन्दै हुनुहुन्थ्यो
यसको उत्तर दिनु न।
म भनेको कस्तो भने त्यस्तो बिमार भनेको एक्लै बस्ने, रिसाउने, घरिघरि रिसाउने, एउटा कुरा टोलाउने, हो, को कसको हात
टोलाउने।
नभन न,
खुट्टाहरू झन्झन झन्झन डक्टरको दबाई दिएर पनि उपचार भएर पनि राम्रो नहुने, उसको बादमा एकदम ताकत जस्ता आउने, आफै आफैलाई ताकत जस्ताहरू ढङ्गले लड्ने।
गुरु अस्तिको चोटि भन्दै हुनुहुन्थ्यो यो मिडियाकर्मीहरूकै बिचमा चाहिँ एकजना चाहिँ बिरामी छ भन्दै हुनुहुन्थ्यो, को रहेछ आज चाहिँ यसो खुलासा बनाइदिनुहोस् न।
त्यो यहाँ छैन त्यो नानी अहिले
ठिक छ।
हो र?
जस्तो अब तपाईँको सुन्नु न, सुन्नु अलिकति।
तर छ होला।
यहाँ बिमारी होइन, त्यहाँनिर बिमार छ त्यो, अलिकति त्यसलाई एक्सिडेन्ट हुनु खतरा खतरा छ।
होइन,
त्यो थियो लम्बा लम्बा पातला पातला हाम्रो भाइ थियो नानी।
जस्तो नि गुरु तपाईँको अधिकांश भिडियोमा चाहिँ के देखिन्छ भने नि म्याक्सिमम चाहिँ छोरी मान्छे अथवा महिलाहरूलाई चाहिँ कमाएको देखिन्छ, पुरुषहरूलाई चाहिँ किन गर्नुहुन्न तपाईँ?
ए हो।
यो बिल्कुल सर, अब बिमारी अब त्यो छोरी मान्छे भयो भने चाहिँ के चाहिँ गर्ने, छोरा मान्छे जबरजस्ती कमाउनु भएन।
होइन, म्याक्सिमम छोरी मान्छे चाहिँ किन हुन्छ त?
अब त्यो पनि बताइदिन्छु। सबसे पहिला म यसको जब मैले पहिला मेरो आफ्नो भिडियोमा नि मैले बताइदिएको थिएँ कि किन हुन्छ छोरी मान्छेलाई खास तौर पर यस्तो बिमार किन हुन्छ। छोरी मान्छेको भनेको एउटा के हुन्छ, सानो मोटो कलेजोको हुन्छ, सानो मन हुन्छ तिनीहरूको। अझै कता गयो भने बाहिर गयो भने बुढालाई पनि भन्छ होला, बुढो होइन न हौ, अलिकति बाथरुममा पिसाब गर्नु जाऊँ भन्छ होला।
तर आजभोलिको महिलाहरू,
छोरा मान्छेले किन भन्दैन, किन भन्दैन? अन्तर छ नि।
अन्तर छ।
छोरी मान्छेले भन्छ, छोरा मान्छेले किन भन्दैन? अन्तर निक्ल्यो।
तर
किन के भन्दाखेरि नि सानो मन हुन्छ। उरू एकान्तमा छोरी मान्छेहरू नसुत्नुहोस्। मैले अहिले भर्खरै यहाँनिर 13 साल तक त्यसको शरीरभित्र बसेको हिजै निकालेर आएको मैले, हिजै।
गुरु तर आजभोलिको महिलाहरू त त्यति साह्रो छैनन् हो, श्रीमानलाई ढाँटी ढाँटी छली छली त भागिरहेछन्।
त्यो छल्छ, कसले छल्छ? गाउँकोले छल्दैन, गाउँकोले छल्छ?
गाउँमा नै छन्।
गाउँकोमा छ होला, त्यस्तै छ होला, लेकिन भित्र बिचरा उसलाई त दिन दशा त कुन चाहिँ कुन गयो, कहिले आयो, रुखो भयो, रुखमा गएर के के जाति लिएर आयो, खिलायो गाई गोरुलाई भैँसीलाई चारो खिलायो, उनलाई दिन गएकै थाहा छैन कहिले दिन गयो। म त्यही कारण पहाडको भनेर भनेको है, यो भनेको भनेको होइन, किनकि उनीहरू काममा व्यस्त हुन्छ, उनलाई थाहा हुन्न कहिले दिन भयो, आज कुन चाहिँ बार हो, के बार हो भनेर उनलाई केही थाहै हुन्न, पत्तै हुन्न।
श्रीमानलाई थाहा पत्तो नहुने गरी भाग्छन्।
पहाड घरको मान्छे उसलाई चाहिँ भन्दैछु, किन म पहाड घरकै झाँक्री हो, बुझ्नुभयो नि?
जस्तै गुरु एउटा गुनासो आएछ होइन, हजुरले धेरैलाई अब नम्बर म अनलाइनबाट पनि सेवा गर्छु भनेर नम्बर दिनुभएको छ, धेरैको फोन उठेन भन्ने गुनासो आएछ, यो
सोध्नुहोस्।
के हो यो त?
सम्बन्धी स्पष्ट गरिदिनु न।
त्यसमा चाहिँ मैले धेरै उयो सत्य हो। अब मलाई कस्तो भन्दा भने पुरा जम्मै, अब जम्मैले अब एउटा नानीले यता हालेको भए यताबाटै फोन आएको, यसको पनि एउटैबाट फोन मैले गर्नु सक्थेँ। अब यत्रोजना पत्रकारहरू छ भन्यो भने यत्रोजना पत्रकार कतिजना बिमारीहरू होला, त्यो सबै आउँदाखेरि चाहिँ कस्तो होला, आफ्नो जागिर पनि गर्नु पर्यो न, एउटै पत्रकारको माथि सबै आइदियो भने त्यो पत्रकारलाई कस्तो होला, टाउको दुख्छ दुख्दैन यसको।
हो सही।
त्यस्तै प्रकारले मेरो पनि अब एकान्तमा बस्नु चाहिँ कति प्राय आफ्नो कार्य हुन्छ, त्यो कार्यमा म व्यस्त हुन्छु, हो न कसो, त्यो व्यस्त हुनु कारणले चाहिँ म उठाउनु, म हेर्छु कति 2 3 4 पट्टि आएको छ, यो चाहिँ बिमारी रहेछ, बारम्बार यसले गरेको छ, यसको मतलब सत्यता चाहिँ पक्का बिमारी हो।
हो गुरु। अँ
कसैले चाहिँ लु मेरो टाउको दुखेछ, घुट्ना दुखेछ भन्छ, मैले नै यो त हाम्रो कार्य होइन, हो कि होइन?
अँ हो गुरु।
कसैको टाउको दबाई जानु हो, जडीबुटी खा, दबाई खा, आफ्नो डक्टरमा चाहिँ औषधि खा, दबाई खा, राम्रो हुन्छ, अथवा भएन भने फेरि मलाई भन्, होइन? अब कसैको कोही उतातिर आएको, साउदीबाट आएको थियो मलाई, कसै उसलाई चाहिँ मैले थाहा पाएँ, किन तैँले भनेको त्यो बिमारीले भनेको छैन मलाई, तैँले भन्दैछ त्यो केटी स्वास्नी हो, स्वास्नी हो, त्यो केटी हो नि भनेको त, अँ गुरुबा केटी हो, त्यसले भन्नु पर्दैन त कहाँ भनिरहेको मलाई, बिमारीलाई थाहा छैन त्यसको बिमार के हो भनेर। त्यस कारणले भने सत्यता जानु, सत्य परमात्मा परमेश्वरको गर्नु, जसलाई बिमार छ उसले आफै फोन गर्नु, न त म त केही त हेर्दैन, कसैलाई त
हजुर हजुर
जस्तो अब तपाईँको ठिक छ, तपाईँको अधिकांश भिडियोहरूमा हामी कमेन्ट पनि हेर्ने गर्छौँ होइन, त्यो हेर्दाखेरि चाहिँ कतिपय दर्शकहरूले अथवा तान्त्रिक होइन धामी माताहरूले चाहिँ त्यहाँ के भनेर हुन्छन्, उहाँले चाहिँ अलिक केही न केही त्यो तन्त्र मन्त्र सिकेर आएको इन्द्रजाल पनि पढेको छ भन्ने कुराहरू गर्छन्, त्यो खासमा के रहेछ क्लियर गरिदिनु।
केही त गर्दैन नि। मैले अब 18 सालमा लाउरेमा भर्ती भएको, 18 सालमा लाउरेमा भर्ती भएको यो नानी, हामी दुईवटा रूप छ म भन्दैछु।
हजुर
हो
18 सालमा यो नानी ऊ भएको, यसको आमा गर्भबाट म आएको, म पक्का म अब बुढो झाँक्री हो, म अहिले छैन, म लट्टे झाँक्री पहिला पुर्खो पालाको सुन्नु थियो होला, पहिला बुढो बुढो उसले पहिला पहिला गाउँमा बुढो बुढो झाँक्रीले मसान खेलाउँथ्यो भनेर, मसान खेलाउँदा मसानको खेती पनि गर्थ्यो सुनेको थियो होला,
हजुर हजुर। तपाईँ पनि मसानको खेती गर्नुहुन्छ त?
ठिक छ नि? त त्यो पालाको बुढो हो, त्यो लट्टे झाँक्री त्यो पालाको हो।
गुरु गुरु तपाईँ पनि मसानको खेती गर्नुहुन्छ त
अनि म खेलाउँछु, म मसान खेलाउँथेँ त्यो समयमा खेलाउँथेँ, त्यो समय अहिले समयमा म खेलाउँछु मसानलाई, जसको शरीरमा जे जे छ नि।
अहिले चाहिँ?
त्यस कारणले भन्छ नि पहिलाको झाँक्री। अच्छा झाँक्री भने के हुन्छ तपाईँले सोध्नुपर्छ, झाँक्री भने के हो?
झाँक्री भनेको के हो?
झाँक्री भन्ने के हो? झाँक्रीले के कसरी उपाधि गर्छ, के कार्य गर्छ? झाँक्री धेरै किसिमको हुन्छ। झाँक्री जो सत्यता जङ्गलमा लगेको झाँक्री हुन्छ, उसलाई कोही चामल सामलको कोही जरुरत हुँदैन, त्यसो अनुहार हेरेर थाहा पाउँछ। त्यो झाँक्रीले त्यो चामल, त्यो जङ्गलको देवताले चामल सिकाउँछ र? सिकाउँदैन। उसले फेरि अनुहार हेरेर सिकाउँछ, यसो हेरेर यसलाई बिमार छ, यसो यस्तो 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 अनुहार हेरेर थाहा पाउँछ यसको बिमार हो भनेर।
गुरु त्यसो भए त्यो चामल झाँक्री चलाउनेहरू सबै नक्कली हुन् कि के हो?
त्यसलाई भन्छ झाँक्री भन्छ। नक्कली होइन, सबै होइन। कसैले बिजुवाहरू हुन्छ, बिजुवाले चामलमा हेर्छ, अक्षता भन्छ जसलाई, अक्षता कोट्याएर त्यो बिजुवाले हेर्छ, बुझ्नु नि।
अच्छा त
झाँक्री त बिजुवा हो नि त, लेकिन त्यो पक्का हुन्छ।
हजुर हजुर।
जो फेदेङमा हुन्छ फेदेङवाले हेर्छ, लेकिन जो झाँक्री भन्छ, जो लट्टे झाँक्री, जो मैदानी झाँक्री, यो सुन झाँक्री, ढुला झाँक्री, रिट्ठे झाँक्री, अब यो पनि थाहा छैन, पाताल झाँक्री पनि हुन्छ, जल झाँक्री पनि हुन्छ है, त वन झाँक्री पनि हुन्छ।
फेदाङ। हजुर हजुर।
तिनीहरूलाई चाहिँ कोही कसैको यो अक्षता सचेता हेर्नुको जरुरत छैन।
काल झाँक्री हुन्छ कि हुँदैन?
काल झाँक्री त यो त काल झाँक्री भन्दा यमराजै हो।
हजुर हजुर
लेकिन काल झाँक्री कहाँबाट हुने? काल झाँक्री चाहिँ काल झाँक्री यो चाहिँ एउटा मनुष्यले कुनै एउटा परिकल्पना
हुँदैन गुरु।
झाँक्री निर्माण गरेको हो।
दिएर स्वरूपमा बनाएको हुन्छ। काल झाँक्री भनेको त स्वयं यो त यमराज हो, किन त्यसले त काललाई हर्छ,
दोस्रो नाम दिएको हो।
हो।
हजुर हजुर।
मनुष्यको काललाई जो हर्छ त्यसको नामै काल हुन्छ।